नेपाली राष्ट्रिय महिला भलिबल खेलाडीलाई काठमाडौँ महानगरपालिकाले जनाई रु 1-1 लाख पुरस्कार प्रदान गरेको छ। काभा महिला भलिबल च्याम्पियनसिप 2024 काठमाडौँ स्थित त्रिपुरेश्वर दशरथ रङ्गशालामा खेल 1 अगस्तदेखि 7 अगस्तसम्म सम्पन्न भएको थियो। प्रतियोगितामा नेपालसहित भारत, इरान, श्रीलङ्का र मालदिप्स लगायतका 5 टोलीले सहभागिता जनाएको थियो। उक्त प्रतियोगिताको लिग चरणको खेलमा नेपालले भारतलाई 3-2 को सेटमा पराजित गर्दै नेपालले पहिलोपटक इतिहास समेत बनाएको थियो। योभन्दा पहिला नेपाल भारतसँग बारम्बार पराजित हुँदै आएको थियो। नेपाल भने प्रतियोगितामा अपराजित रहँदै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको थियो भने यता भारतीय टोली एक खेलमा पराजित भए पनि अन्य खेलमा भने उत्कृष्ट प्रदर्शन गर्दै नेपाली टोलीको फाइनलमा प्रतिद्वन्द्वी बनेको थियो। फाइनल खेल 7 अगस्त साँझ 5 बजेदेखि नेपाल र भारतबीच सुरु भएको थियो। पहिलो सेटमा नेपालले भारतलाई पराजित गरेको थियो। दोस्रो सेटमा भने भारतले शानदार कमब्याक गर्दै खेल 25-13 ले जितेको थियो। तेस्रो सेटमा नेपालले पुनरागमन गर्दै खेल 25-21 ले जितेको थियो। चौथो र पाँचौं सेट भने भारतले लगातार जित्दै सोझै 3-2 ले भारतले काभा महिला भलिबल च्याम्पियनसिपको ट्रफीको च्याम्पियनसिप उचालेको थियो। नेपाल भने प्रतियोगिताको उपविजेताका रूपमा सीमित रहेको हो। दर्शकवृन्दहरू, स्रोतका अनुसार नेपाली राष्ट्रिय महिला भलिबल खेलाडीले तलबको व्यवस्था समेत नरहेको जनाएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? तपाईँको प्रतिक्रिया भने तलको कमेन्ट बक्समा लेख्नुहोला र भिडियो मन परे लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अहिलेलाई पनि छुट्टिन्छौँ। जय देश, जय नेपाली खेलकुद।